जब सन् 1942मा भारत छोडो आन्दोलन भयो त्यतिखेर भारतका ठुलो त्यतिखेरका कहलिएका नेताहरू जेलमा थिए र बिहारको हजारीबाग जेलमा डाक्टर राममनोहर लोहिया र जयप्रकाश नारायणहरू हुनुहुन्थ्यो। उहाँहरू जेलबाट भागेर आउनुभयो र सप्तरीको हनुमान नगरमा को छेउमा कोइलाडी भन्ने ठाउँ छ, आज पनि छ, कोइलाडी भन्ने ठाउँमा उहाँहरू आश्रय लिनुभयो र त्यहीँनिर उहाँहरूले आजाद दस्ता गठन गर्नुभयो र भारतको स्वतन्त्रताका लागि सङ्घर्ष गर्ने प्रयत्नहरू गर्न थाल्नुभयो। जो पछि राणाहरूका मान्छेले थाहा पाए र उहाँहरूलाई दुवैजनालाई एरेस्ट गरेर हनुमान नगर जेलमा राख्यो। त्यो हनुमान नगर जेलमा राखिदिएपछि कोइलाडी र छेउछाउका बासिन्दाहरूलाई लाग्यो हामीले जसलाई आश्रय दियौँ, अतिथि त हाम्रा लागि देउता हुन् र उनीहरूमाथि यत्रो आपद आइपुगेको छ, हामीले छोडाउनुपर्छ। उहाँहरूले जेल ब्रेक गर्नुभयो। नेपालको इतिहासमा पहिलोपटक सङ्गठित रूपमा जनताको शक्तिद्वारा जेल ब्रेक गरिएको हनुमान नगर जेल हो, जो त्यहाँका स्थानीय बासिन्दाहरूले गरेका थिए। र त्यही बेला धेरै मान्छेहरूको सम्पत्ति हरण भए, काठमाडौँमा ल्याएर जेलमा राखियो। र त्यही बेला जेलमा पर्दाखेरि रामराजा प्रसाद सिंहका पिताजी पनि हुनुहुन्थ्यो र रामराजा प्रसाद सिंह पनि कम उमेरमा आएर उहाँ पनि घेराबन्दीमा पर्नुभयो र उहाँको मनमा गणतन्त्रको परिकल्पना बिस्तारै बिस्तारै अङ्कुरित हुने अवसर पायो। म भन्न खोजेको के हो भने त्यसअघि दुई राज्यको सम्बन्ध थियो, जनस्तरबाट जनताका लागि जनताद्वारा र जनताको हितमा शासन व्यवस्था ल्याउनुपर्छ भनेर नेपाल र सीमान्तरका जनताहरूले सहयोग गरे। त्यसका लागि आजीवन जयप्रकाश नारायण र राममनोहर लोहिया नेपालको लोकतन्त्रका लागि लड्दै गरे। कस्तोसम्म भयो भने स्वतन्त्र भारतमा डाक्टर राममनोहर लोहिया एक अग्ला कदका नेता थिए। स्वतन्त्र भारतमा उनी पहिलोपटक जेल गए। किन जेल गयो भने नेपालको लोकतन्त्रका लागि उनी बाह्र खम्बामा जहाँ हाम्रो राजदूतावास छ त्यहाँ उनले प्रदर्शन गरेका थिए।
ए हो र।
भने जनस्तरको सम्बन्धलाई जोड्ने काम चाहिँ सप्तरीले गर्यो, त्यहाँका जनताले गरे। जो आज पनि हामी नेपाल र भारतका जनताको सम्बन्धको कुरा गर्दाखेरि हामीले यो ठाउँहरूलाई सम्झनुपर्ने हुन्छन्। काठमाडौँ र दिल्ली सत्ता प्रतिष्ठान हो र सत्ताले आफ्ना अनुकूलताको खोजीहरू गरिराखेको हुन्छ भने कोइलारी वा हनुमान नगर हाम्रा बीचका सम्बन्धहरू जनतालाई सर्वोच्चतामा राखेर सम्बन्धहरू सत्ताले कसरी विन्यास दिनुपर्छन् या कसरी नयाँ व्याकरण गर्नुपर्छन् त्यो बाटो तय गर्न हामीलाई आँखा खोल्छ भन्ने मलाई लाग्छ।